सामाजिक विषयवस्तुमा आधारित कार्यक्रम ऐना आज राति 9 बजे दोस्रो एपिसोड प्रसारण हुँदैछ। आउनुहोस्, कार्यक्रम ऐनाका प्रस्तोता विश्वप्रकाश शर्मासँग 5 प्रश्नमा केन्द्रित रहेर छोटो संवाद गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद अशोकजी।
प्रथम एपिसोड उप कस्तो प्रतिक्रिया पाउनुभयो र आफ्नो पहिलो एपिसोडको प्रस्तुतिबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
पहिलो एपिसोडबाट उत्साहवर्धक प्रतिक्रिया नै मैले पाएँ। धेरैले मन पराउनु भएको टिप्पणीहरू पढ्न पाएँ, सुन्न पाएँ। तर मेरो प्रस्तुतिसँग चाहिँ म आफै धेरै सन्तुष्ट भएको छुइनँ। सन्तुष्ट भइहालेँ भने प्रगति नहुने भयो, प्रशंसा मात्रै सुने भने प्रगति नहुने भयो। त्यसकारण जति कमी कमजोरीहरू साथीहरूले औँल्याइदिनु भएको छ या जति कमी कमजोरीहरू हाम्रो ऐना टिमले टिपोट गरेको छ या म आफैले जे जे कमजोरीहरू देखेको छु त्यसलाई चाहिँ लिएर सुधार्न जाने भन्नेमा छु। सजिलो अप्ठ्यारोको सन्दर्भमा चाहिँ के भने स्वाभाविक रूपमा टेलिभिजनमा अन्तर्वार्ता दिनु र टेलिभिजनमा यो प्रकारको कार्यक्रम चलाउनुको बिचमा फरक त अनुभूति भयो नै। सुरु सुरुको कार्यक्रममा मैले जुन रूपमा जति गर्नु पर्दथ्यो भन्ने हो त्यति भएको छैन। म निरन्तर सबैको सल्लाह सुझावहरू ग्रहण गर्दै परिमार्जित हुँदै अघि बढ्नेछु।
भाषण गर्न त धेरै पटक मञ्चमा उक्लिनु भएको थियो र गरि नै रहनु भएको छ, त्यो सिलसिला जारी नै रहन्छ। तर के फरक हुँदो रहेछ टेलिभिजन कार्यक्रम चलाउन, कति सजिलो अप्ठ्यारो?
निश्चय नै अनुभव, अब स्टेजमा चढ्ने अनुभव त मैले भने जस्तै मैले पाएँ नै, गरिआएँ नै। तर एउटा कार्यक्रम प्रस्तुताको रूपमा टेलिभिजनमा बोल्दै गर्दाखेरि स्वाभाविक रूपमा तुलनात्मक रूपले फरक हुँदो रहेछ नै। किनभने त्यसमा राख्नुपर्ने संयम, त्यसमा राख्नुपर्ने परिपक्वता, हैन, विषयवस्तुमा राख्नुपर्ने चाहिँ गहिराई, साथीहरूले रिसर्च गरेर तयार गर्नुभएको विषयलाई संयोजन गर्नुपर्ने अभिभारा, त यसमा चाहिँ क्यामेरा फेस गरेर प्रश्नको उत्तर तपाईँलाई अहिले मैले दिइरहनलाई जति कम्फर्टेबल होला त्यसरी नै कार्यक्रम चाहिँ प्रस्तुताको रूपमा चलाउँदै गर्दा एक खालको अप्ठ्यारो चाहिँ हुँदो रहेछ, फरक हुँदो रहेछ। त्यस कारण के भने त्यो मेरो लागि नौलो अनुभव पनि भएको छ। क्रमशः क्रमशः यसमा म अभ्यस्त हुँदै नै जानेछु र पहिलो एपिसोड, दोस्रो एपिसोड, तेस्रो एपिसोडसम्ममा पुग्दै गर्दाखेरि जति मैले प्रस्तुत गरेको छु, जो रेकर्डहरू भइसकेको छ, त्योभन्दा पछिल्लो सन्दर्भमा चाहिँ म त्यसमा अलिकति कन्फिडेन्स बढिसकेर होइन अलि राम्रो गर्न सक्छु र सक्नुपर्छ, सबैको सल्लाह सुझावलाई ग्रहण गरेर भन्नेमा छु।
प्रथम एपिसोड हेरेर धेरैले आँसु बगाउनु भयो, तपाईँ पनि निकै भावुक देखिनु भएको छ नि।
अब अशोकजी, स्वाभाविक हो, एउटा प्रस्तुताको रूपमा कार्यक्रम प्रसारण गर्दै गर्दा त्यो विषयवस्तु के हो भन्ने कुराले छुन्छ नै बढी। त्यसमा पनि काठमाडौँको स्टेजमा रेकर्ड गरिरहँदै गर्दा इन्डोर सुटिङ मात्रै होइन, साथीहरूको साथमा म गाउँहरूमा, बस्तीहरूमा, मधेसका गाउँ, पहाडका दूरदराजको ठाउँहरूमा पुगेर आएको छु। सुन्दर देशको अनुहारमा कैयौँ धब्बाहरू देखेर आएको छु। अनि प्रत्यक्ष रूपमा उहाँहरूसँग संवाद स्टेजमा गर्दै गर्दा एउटा भावुकता हुन्छ नै। यी सबै कथाहरू जुन छन्, एउटा सुन्दर देश यो छ, त्यो छ, त्यो छ, अनेक छ, तर पनि किन यस्तो प्रकारको व्यथाहरू छ, किन यस्तो भइरहेको छ भनेर संवाद गरिरहँदै गर्दा स्वाभाविक रूपमा भावुकता हुँदो रहेछ। कैयौँले म त रोएँ भन्नुभयो, कैयौँले आँसु बगाएँ भन्नुभयो। वास्तवमा मैले कार्यक्रम चलाउँदै गर्दा पनि मैले निकै सम्हालिएर प्रस्तुत गर्नु पर्यो। म अगाडि स्क्रिनमा बढी सम्हालिएँ होला, स्क्रिनको पछाडि बिचको ब्रेकहरूमा म रोएँ होला। म स्क्रिनको अगाडि मैले आफूलाई बढी सम्हाल्नु पनि पर्छ। तर कथाहरू नै त्यस्तै छन् नि त, हर कोही रुन्छन् नि त। तर आँसु बगाइराखेर हाम्रो कर्तव्य पुरा हुँदैन। ती बगेका आँसुहरूलाई हामी रोक्न सक्ने समाज कहिले बनाउँछौँ, कसरी बनाउँछौँ भन्ने कुरामा बढी केन्द्रित हुनुपर्छ र यो कार्यक्रम मार्फत हामी त्यसमै जान चाहिरहेका छौँ।
ऐना प्रसारण भइराख्दा सबैको मनमा खड्किएको एउटा प्रश्न, किन जरुरी पर्यो यस्तो कार्यक्रम?
बिल्कुलै ठिक प्रश्न भन्नुभयो तपाईँले। कार्यक्रम ऐना निर्माण गर्ने कुरो हुँदै गर्दाखेरि हामीले प्रधान रूपमा ध्यान दिएको कुरा के हो भने एउटा देश बन्नका लागि के के चाहिन्छ? भूगोल भयो, देश बन्यो, पुगेन नि। भूगोल छ, मान्छे छैनन्, पुगेन नि। राष्ट्रियता भनेको माटो पनि हो, राष्ट्रियता भनेको मान्छे पनि हो। अनि त्यो भूगोल भयो देश भयो होइन, भूगोलसँगै मान्छे भए अनि भूगोल र मान्छे भयो त्यो होइन। अब त्यहाँनिर तिनवटा कुरा अनिवार्य रूपमा चाहिन्छ एउटा देश बन्नलाई। राजनीतिक रूपमा सबैले समान अनुभूति गर्ने, अधिकारको अनुभूति गर्ने राजनीतिक परिवर्तन, तर त्यो एउटा निर्णयले, एउटा घोषणाले हुन सक्दो रहेछ। दोस्रो, आर्थिक विकास। आर्थिक विकास क्रमशः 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 हुँदै जाने दिशामा मुलुक जाँदैछ। तेस्रो, सामाजिक परिवर्तन, त्यो चाहिँ कहाँ पुगेको छ, कहाँ अड्किएको छ? त्यसैले कार्यक्रम बनाउँदै गर्दाखेरि हाम्रो मानसिकतामा के थियो भने हामी देश बन्नु भन्ने परिभाषासँगै छलफल गर्न चाहन्छौँ। बाटो बन्नु र बिजुली बल्नु एउटा पाटो हो, सङ्घीयतामा जानु, गणतन्त्रमा जानु एउटा पाटो हो। तर किन हामी अनेक अनेक प्रकारका सामाजिक व्यथितिहरू चाहिँ जीवित छ त? राणा शासन गएर सँगै जाँदा उसले सती प्रथाले अगाडि लिएर गयो होला, तर पञ्चायत जाँदै गर्दा बोक्सी प्रथा किन विदा गर्न सकिएन त? हाम्रा संवैधानिक राज संस्था सहितको बहुदलीय व्यवस्था भनेर हामीले अभ्यास गर्दै गर्दा बालश्रम किन अन्त हुन सकेन त? किन हामीले राज संस्थालाई विदा गरिसकेर गर्दै गर्दाखेरि सँगसँगैमा दाइजो प्रथा विदा गर्न सकेनौँ त? किन गणतन्त्रमा गइसकेर पनि तपाईँको ड्रग्सका कारण छोराहरू बिग्रिएर आमाहरू आँसु बगाइरहे त? त्यसैले हामीले के निष्कर्षमा पुग्यौँ भने जबसम्म एउटा देश यस्ता सामाजिक विसङ्गतिहरूबाट मुक्त हुँदैन तबसम्म राजनीतिक परिवर्तन, आर्थिक परिवर्तनहरूको सार्थक लक्ष्य हासिल हुँदैन। त्यसैले देश मुस्कुराउने केवल राजनीतिक परिवर्तनसँग मात्रै होइन, आर्थिक परिवर्तनसँग मात्रै होइन। अब बेला भयो, अब बेला भयो, हामीले गहिरोसँग विमर्श गरौँ, छलफल गरौँ अनि सामाजिक परिवर्तनको एउटा झन्डा उठाउँ। फरक फरक झन्डाहरू मैले अघिल्लोचोटि भने जस्तै फरक फरक राजनीतिक राता राता झन्डाहरू धेरै छन् हामीसँग, तर यो देश साँचो अर्थमा मुस्कुराउँछ जब चन्द्र र सूर्य अङ्कित झन्डा मुनि सामाजिक विसङ्गतिहरू अन्त्य भएको एउटा समाज बन्छ। त्यसैले देश बन्ने भन्ने परिभाषाभित्र यो विषय छलफलमा आउनुपर्छ भनेर हामीले यो कार्यक्रम निर्माण गर्ने जमर्को सुरु गरेका हौँ।
ऐनामा समस्या उजागर गरिरहनु भएको छ, समाधानको रणनीति पनि तपाईँले पेश गर्नुहुन्छ?
अब एउटा टेलिभिजन कार्यक्रम आउने बित्तिकै त्यसबाट समाधान पनि आउँछ भनेर नसोचौँ। म सबैलाई विनम्रतापूर्वक अपिल गर्छु, तपाईँहरू कैयौँले टिप्पणी गर्दै गर्दा पनि भन्नुभएको छ कि समस्या त उठाए, अब समाधान चाहिँ के त? धेरैले भन्नुभएको छ कि एउटा टेलिभिजन कार्यक्रम प्रस्तुत हुने बित्तिकै वर्षौँ वर्षदेखि हाम्रो मानसिकतामा जरा गाडेर बसेका विसङ्गतिहरू अन्त्य भइहाल्छन् त? हुँदैनन्। तर यसले बहसमा त आउने भयो नि, केन्द्रीय बहसमा। राजनीतिले कहिलेसम्म राजनीतिलाई नै प्रधान मुद्दा बनाउने? राजनीतिकर्मीले कहिलेसम्म गाउँमा जाँदै गर्दा खालि राजनीतिक विषयहरूमा आरोप र प्रत्यारोप गरिरहने? यो एउटा पाटो छ। तर हामी ऐना मार्फत चाहिँ यो छलफल गरिरहँदै गर्दा राजनीतिक दलहरूलाई, म पनि एउटा राजनीतिक कार्यकर्ता हुँ, राजनीतिक दलहरूलाई, म जस्ता राजनीतिक कार्यकर्ताहरूलाई, राज्यलाई, सिङ्गो समाजलाई ऐना देखाएर भन्छौँ, आउनुहोस् बहस गरौँ, यसलाई केन्द्रीय विषय बनाऊँ, यसलाई प्रधान छलफलको कुरामा ल्याउँ, सबैले प्रधान रूपमा भनौँ अब हामी सामाजिक रूपान्तरणको लागि जुट्छौँ भनौँ। कहिले गर्ने त, कहिले उठाउने त? त्यसकारण हामीले के भने यसलाई समस्याको रूपमा, समस्या छ थाहा थियो, सबैलाई थाहा थियो, यो समस्या छँदै थियो, तर हामीले छलफलको टेबलमा अलिक घनीभूत बनाऊँ भनेर यसलाई बहसको केन्द्रीय ठाउँमा चाहिँ ल्याउन खोजेका हौँ। यो कार्यक्रम मार्फत हामी यसलाई बहसको केन्द्रीय रूपमा ल्याउँछौँ, यसको बारेमा गहिराईले रिसर्च गरेर यसको समाधान हुन सक्ने कुराहरूको सूत्रको खोजी पनि गर्छौँ। तर सबैलाई विनम्रतापूर्वक फेरि पनि अपिल छ, एउटा टेलिभिजन कार्यक्रम आयो, एउटा राजनीतिक कर्मीले प्रस्तुत गर्यो, अनि त्यो कार्यक्रम प्रस्तुत भइसके पछाडि एक हप्तामा प्रसारण हुन्छ त्यो विषय समस्या, दोस्रो हप्तामा समाधान भइहाल्छ भन्ने कुरो बिल्कुल नसोचौँ। कम्तीमा तपाईँले अहिले मनमा सोचिरहनु भएको छ, तपाईँ भावुक हुँदै गर्दा बगेको आँसुसँगै तपाईँलाई भक्कानिँदै गर्दाखेरि ओहो मेरो देशमा यो किन भइरहेको छ, यसो हुनुहुन्न भन्ने आइरहेछ नि, हो यसो हुनुहुन्न भन्ने भावना सिङ्गो देशमा, स्वदेशमा, विदेशमा रहेका हर नेपालीमा जागृत गरौँ, हर युवा पुस्तामा, युवाहरूमा अझै विशेष रूपले जागृत गरौँ, हर राजनीतिक दलमा, सङ्घ सङ्गठनमा, सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा छलफल बहस र जागरुकता ल्याउँ, एउटा नवीन जागरण ल्याउँ, ताकि त्यो जागरणको जगमा अनि हामी समाधानमा पुग्न सक्छौँ।
यो एकै दिनमा बनेको समस्या होइन र एकै टेलिभिजन कार्यक्रमबाट समाधान हुँदैन, तर यसले एउटा बहसमा केन्द्रीय रूपमा लिएर आउँछ। त्यसपछि योसँग यसलाई छोपेर हुन्न, माथि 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 रङ लगाएर अनि तल धमिराले भित्रभित्र समाज कसरी खाएको छ, माथि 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 कुचो लगाएर बढारेर अनि कार्पेट मुनि घरभित्र तपाईँको सोफाको छेउमा कति धुलो जमेको छ भन्ने कुरो आज ऐना कार्यक्रम मार्फत हामी खोज्दैछौँ। यो खोजिरहँदै गर्दा म आफ्नो अनुहार हेर्दैछु, म तपाईँको पनि अनुहार तपाईँ समक्ष राख्दैछु। अनि त्यो अनुहार हेरिसकेपछि आउनुहोस् न, सबै मिलेर हामी यो धुलो सफा गरौँ भन्ने हो। त्यसैले एउटा गालिबले लेख्नु भएको छ, जिन्दगीभर मैं एक ही भूल करता रहा, धूल चेहरे पे थी मैं ऐना पुछता रहा। ऐना देखाइसकेपछि ऐना पुछ्ने होइन, ऐनामा हेरेर त्यो धुलो जे छ त्यो धुलोलाई पुछ्ने हो। जिन्दगीभरि हामीले पनि एउटा गल्ती गरिरहेका छौँ, ऐना हेरिरहेका छौँ अनि ऐना पुछिरहेछौँ। ऐना पुछेर हुन्न, ऐनामा तपाईँको मेरो यो समाजको अनुहार जे धुलो देखिएको छ नि, त्यो धुलो पुछ्नतर्फ लाग्ने हो। त्यसैले हामी ऐना चाहिँ व्यापक रूपमा देखाउने अभियानमा छौँ। म आशा गर्छु, अपेक्षा गर्छु, पहिलो एपिसोडलाई तपाईँहरूले जुन संयमतापूर्वक हेरेर रुचाइदिनु भयो, दोस्रो एपिसोड आज हेर्नुहुनेछ र दोस्रो एपिसोडमा आज हामी अघिल्लो एपिसोडमा गएको बालिका बलात्कार र हत्यासँग सम्बन्धित जुन कथा छ त्यो कथाको अन्तिम आज गर्नेछौँ। तेस्रो एपिसोडपछि चाहिँ हामी अर्को विषयवस्तुमा जानेछौँ। हामी एक होइन अनेक अनेक विषयवस्तुहरूमा तपाईँहरू समक्ष आउनेछौँ। त्यसैले यी सबै विषयवस्तु आइसकेपछि जे प्रश्नहरू जन्मिन्छन्, प्रश्नहरू सँगसँगै तपाईँ हामी उत्तरको खोजी गर्नेछौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् अशोकजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अशोकजीसँगै तपाईँहरू जतिले हेरिरहनु भएको छ सबैलाई विनम्रतापूर्वक अपिल गर्छु, 9 बजे नबिर्सिकन हेरिदिनु होला देशको वास्तविक अनुहार देखाउने कार्यक्रम ऐना।